त्यो रात आकाश आफैमा रुँदै थियो। झरी बेसरी परिरहेको थियो। बाहिरको आकाश जस्तै मेरो भित्री मन पनि केही भारी भारी थियो। मोबाइलको स्क्रिन उज्यालो भयो। एक हातले कप अफ चिया समाइरहेकी थिएँ, अर्को हातले मोबाइल खोले। टिकटकमा लाइभको सङ्केत देखियो। स्क्रोल गर्दै थिएँ। एकाएक एउटा अनुहारमा नजर अडियो। त्यो अनुहारमा केही थियो, एक किसिमको शान्त मुस्कान, गहिरो आँखा र आत्मीयता झल्किने बोली। ऊ भनिरहेको थियो, यहाँ त बेसरी झरी परिरहेको छ साथीहरू, बरु तपाईँहरू कहाँबाट हेरिरहनु भएको? झरी। ठ्याक्कै त्यो समय मेरो झ्याल बाहिर पनि झरी परिरहेको थियो। उसको आवाजमा कुनै सङ्गीत थियो जुन मेरो हृदयले पहिलोचोटि सुनेको हुँदा हुँदै पनि धेरै पहिलेदेखि चिनेको जस्तो लाग्यो। उसको नाम थियो रोचक। कस्तो अचम्मको नाम, अनि ऊ त्यत्तिकै अचम्मको व्यक्ति। मैले उसको प्रोफाइल खोलेँ, उसको भिडियोहरू हेरेँ। उसको मुस्कान, उसले भन्दाका साधारण कुरा पनि कतिसम्म आत्मीय लाग्थे। मनले भन्यो, यिनै त हुन् सपनाको राजकुमार। सायद त्यही झरी, त्यही रात र त्यही लाइभ नै हाम्रो भेटको पहिलो सूत्र थियो। यथार्थ संसारमा हामी टाढा थियौँ, तर त्यो भर्चुअल झ्यालभित्र म उसलाई निहालिरहेकी थिएँ र ऊ भने बोलिरहेथ, जस्तो मसँगै बसेर गफ गरिरहेको होस्। झरी उसलाई मनपर्छ रे, मलाई पनि मनपर्छ। सायद मौसमले हामीलाई भेटाएको हो। सायद झरीको हरेक थोपा हाम्रो कथाको अक्षर बनिरहेको हो। र म भन्छु, यो प्रेम सायद भर्चुअल हो, तर भावना त एकदमै यथार्थ छन्। झरीको त्यो रातदेखि सुरु भएको हाम्रो यात्राले अब एउटा अनौठो मोड लिन लागेको थियो। टिकटकमा देखिएको त्यो अनुहार, त्यो आवाज मनमा अलिअलि बस्दै गएको थियो। अनि एक दिन साहस बटुलेर म उसै मेसेज लेखेँ, रोचक, तपाईँ साँच्चै रोचक हुनुहुन्छ? के थाहा यस्तो प्रश्नमा ऊ कोही केही लेख्ला त। तर आश्चर्य, उसको उत्तर तुरुन्तै आयो, धन्यवाद। त्यसपछि मैले लेखेँ, म सामान्यत कसैको लाइभमा बसेर समय फाल्दिनँ, तर तपाईँको लाइभले मलाई एउटा ठाउँमै रोकिन बाध्य बनायो। त्यहीँबाट संवाद सुरु भयो। पहिले दुई लाइन, अनि चार, अनि कहिले एकैछिनमा थुप्रै सन्देश आदान प्रदान भयो। त्यो भर्चुअल संसारभित्रको संवाद मेरो यथार्थ जीवनको एक हिस्सा बन्न थालिसकेको थियो। उसँग कुरा गर्दा एक किसिमको मिठास महसुस हुन्थ्यो। उसको हाउभाउ, बोलीचाली, उसले गर्ने साना मजाक, उसका गम्भीर संवाद सबै थोक मलाई राम्रो लाग्न थाल्यो। मलाई रोचक मन पर्न थालेको थियो। एक दिन मनको कुरा नथामिएर सोधिदिएँ, म तपाईँलाई वास्तविक जीवनमा भेट्न चाहन्छु। उसको जवाफ आयो, म त तिमीलाई भेट्न चाहन्थेँ, तर मेरो काम नै यस्तै हो। हेर न, बरु तिमी नै आउन मलाई भेट्न। त्यो क्षण मेरो मुटु बेसरी ढकढुक गर्यो। कसैलाई वास्तविकमा भेट्न जानु, त्यो पनि भर्चुअल संवादमा निकै नजिक भएको मान्छेलाई? तर अड्किएको मन केही सेकेन्डमै निर्णयमा पुग्यो। भोलिपल्ट म उसको गाउँतिर लागेँ। बसको झ्यालबाट देखिने पहाडी हरियाली, बगिरहेको खोला, टाढा टाढासम्म फैलिएका हरिया घरहरू, म त्यो दृश्यभन्दा पनि बढी उत्साहित थिएँ। म उसलाई भेट्न जाँदै थिएँ। आखिर त्यो थियो भर्चुअल प्रेमको पहिलो वास्तविक भेट। के थाहा त्यो झरी फेरि पर्ला कि? के थाहा त्यो झरीले फेरि हामीलाई अझ नजिक बनाउला कि? तर एउटा कुरा पक्कै थियो, म अब उसको आँखाभित्र झरी झैँ भिज्न तयार थिएँ। उसलाई पहिलो पटक देखेको त्यो झरीको रात, झ्याल बाहिरको पानी जस्तै मेरो मनभित्र पनि भावना पोखिएका थिए। त्यो भेट, त्यो संवाद, त्यो भर्चुअल दुनियाँमा सुरु भएको प्रेम यथार्थमा पुगेको थियो। तर जब म उसलाई भेट्न उसको सहर पुगेँ, तब थाहा भयो ऊ केवल रोचक नामको साधारण केटा होइन रहेछ। ऊ त्यो एउटा धनी र प्रतिष्ठित खानदानको छोरा रहेछ। उसको सहर, ऊ बस्ने वातावरण, उसका कुराकानीहरू सबै थोक मलाई फरक संसारको झलक जस्तै लाग्यो। मैले महसुस गरेँ, म सायद त्यो संसारको हिस्सा नै थिइनँ। र त्यही दिन उसले मलाई आँखा हेरेर भन्छ, हाम्रो प्रेम सम्भव छ सोनु, तर विवाह सम्भव छैन। उसको स्वरभित्र गहिरो वेदना थियो। माफ गर है, मेरो परिवारले तिमीलाई स्वीकार्न सक्दैन। तिमी यो कुरा नराम्रो नमान्नु। तिमी असल छौ, बस यो समाजको संरचना गलत छ। मेरो हृदय चुनिए जस्तो भयो। तर ऊ मेरो हात समाएर मलाई एउटा सुन्दर क्याफेमा लिएर गयो। त्यहाँ उसले मलाई मेरो मनपर्ने परिकारहरू मगाएर मनभरि खान दियो। ऊ हाँस्यो, म हाँसेँ, तर त्यो हाँसोको भित्रभित्रै दुःखको बादल गुन्जिरहेको थियो। अब जाऊ है सोनु, तिम्रो टिकट मैले तयार गरिसकेको छु। त्यो वाक्यले मलाई टुक्र्यायो। तर उसले थप्यो, बेला बेला मलाई सम्झिँदै गर्नु, तर जीवनलाई अगाडि बढाउनु, जीवनलाई सुन्दर बनाउनु, सामान्य भावनामा बहकिएर आफैलाई गुमाउनु हुँदैन। त्यो क्षण मेरो मनभित्र एउटा सङ्घर्ष चलिरहेको थियो। म उसलाई गुमाउँदै थिएँ, तर साथसाथै उसैले मलाई जीवनको गहिरो पाठ पढाइरहेको थियो। साँच्चै भन्ने हो भने मैले जस्तो प्रेम र विवाहको सपना देखेकी थिएँ, त्यो अधुरो रह्यो। तर उसले चाहेको भए मलाई प्रयोग गरेर छोड्न सक्थ्यो, तर उसले गर्यो सम्मान, मलाई सुरक्षित घर फर्कायो आत्मसम्मानसहित। उनीसँग बिताएका केही पलहरू सम्झनामा सदैव ताजा रहनेछन्। रोचकसँगको त्यो भर्चुअल प्रेम सायद विवाहमा त परिणत नभयो, तर त्यो प्रेमले मलाई आदर्श जीवन बाँच्न सिकायो।